तपाईँहरूलाई यतिको दामी फोटो निकाल्नु छ भने चाहिँ तर यो पनौती लागेको चाहिँ एप्रिसिएटवाला पनौती लागेको छ यो, यसमा बिलिभ हुन्छ त?
कस्तो बिलिभ हुन्छ?
म थिएँ मेरो उयो टिकटकमा कि त युट्युबमा पनि मैले हालेको छु होइन। यो चाहिँ पेट्रोल हो होइन गाइजहरू, अस्ति नै। So hello guys, welcome back to my new video. This is the day 8। अनि अघि भर्खर मैले एउटा हेरेको थिएँ क्या, एम्बो एउटा मान्छेले त क्या खतरा बनाइदिएको क्या त्यो हाम्रो यो जति पनि प्रोटेस्टहरू भयो नि हो त्यसको त पुरै फिल्मै जस्तो बनाइदिएको रहेछ क्या एउटा मान्छेले, बबाल लाग्यो क्या मलाई चाहिँ। अनि यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो भान्जा चाहिँ आनन्दले सुतिरहेछ, के सपना देख्दैछ नि। अनि यहाँनिर चाहिँ हुनुहुन्छ मेरो दिदी अनि आन्टी। आन्टी के छ खबर?
एकदम ठिक छ।
के छ मेरो दिदी?
ऋण छ भाइ, तिर्दिन्छु।
मम्मी के छ खबर?
एकदम गुड छ।
गाइज मेरो चाहिँ मम्मीको मम्मी बिरामी हुनुहुन्छ अनि मम्मीले चाहिँ लगिदिनु हुँदैछ दुध अनि अन्डा के के खानेकुराहरू। आमाप्रति यति धेरै माया। यो मान्छे अहिलेसम्म सुतिरहेको छु, अहिले फेरि उठिहालेछ।
दाँत देखाइदेऊ।
दाँत देखाइदेऊ न। गाइज हाम्रो अनि युएमएलको पार्टीहरूले त अनि ओभर प्रोटेस्टहरू गर्नु हुँदो रहेछ त, अनि किन होला यस्तो चाहिँ? अब जे हुनु भयो भयो, अब तपाईँहरू किन यति साह्रो उफ्रिनु भएको? नउफ्रिनु होला, अब सक्यो। मैले गाइज यो चाहिँ भेटेँ कि, तर यसमा अब एउटा यो नट हाल्नुपर्ने हुन्छ नि त, यो नट चाहिँ भेट्न बाँकी छ, एकछिन ल म खोज्छु। यो नट चाहिँ हराएछ क्या मेरो, यो नट हुन्छ नि, यो एक्स्ट्रा किन्न पाउँछ कि पाउँदैन यार, मलाई थाहा नै छैन गाइजहरू। यसलाई चाहिँ म स्कुटीको डिक्कीमा राखिरहनु पर्छ। त्योभन्दा अगाडि चाहिँ मैले होइन यो गरेको छु क्या। मम्मी यसरी पोखिन्छ हौ, नहाल्नु न यसरी, मिल्दैन मिल्दैन। यो चाहिँ पेट्रोल हो होइन गाइजहरू, अस्ति नै स्टक उयो हुन्छ भनेर अनि मैले यसरी राखेको थिएँ। अहिले भाउ बढेर होइन नि, थाहा पनि छैन, गएकै छुइनँ म, कहीँ गएको पनि छुइनँ नि त। अलराइट गाइस, तपाईँहरूलाई पनि तेल हाल्नु छ भने एउटा मिनरल बोतल अनि त्यो सानोवाला स्प्राइटको बोतल हुँदैन, त्यसलाई काटेर त्यसको टुप्पोमा हालेर एक बोतल ठ्याक्क हाल्ने क्या। डाइरेक्ट हाल्दा पनि हुन्छ कि, र पनि ठ्याक्कै एक बोतल हाल्ने क्या। गाइसहरू अब चाहिँ हामी लाग्दिन आँटेको होइन, म एचकेतिर जान आँटेको अहिले चाहिँ। अलराइट गाइज, अहिले चाहिँ म आइसकेँ होइन दादाको घरमा। अनि यहाँ चाहिँ मेरो भान्जी छ, अब म भान्जीलाई खान्छु। यहाँ छ मेरो भान्जी, अब म भान्जीलाई खान्छु। भन अलिक अलिक मजाले हेलो भन। म को हो? हो डरायो क्या गाइजहरू, म अलिक ग्याप ग्यापमा आउँछु नि त, त्यही भएर। ए बच्चाहरूलाई देख्नुभयो गाइजहरू क्या मजाले फकाइन्छ। यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ त। ए गाइजहरू डराइहाल्दो रहेछ। भान्जी बाई बाई, यता बाई बाई गर, bye bye. O Alright guys, I am on the studio. ल गाइजहरू, दीक्षित दाई नयाँ फिल्म हेर्नुभयो बालेन शाहको?
कुन बालेन शाहको फिल्म?
अँ हेर्नु न युट्युबमा दामी आएको छ त।
नयाँ मान्छे पक्रेको अघि दुईजना पक्रेको छ, दुईजना।
दुई दिन अगाडि के फिल्मै आएको र हलमा?
अँ हलमा चाहिँ होइन, युट्युबमा
कहाँ? कस्तो फिल्म?
दामी छ।
दुईजना पक्रेको छ अरे आज।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
युएमएल पार्टीहरूले चाहिँ अब नगर्दा हुन्छ क्या केही पनि। अब देश प्रधानमन्त्री हामीले छानिसक्यौँ, अब तपाईँहरूले हडताल गरेर के गर्नुहुन्छ? जे हुन्छ राम्रोको लागि हुन्छ भनेर चुपचाप बसिदिनु नै राम्रो हो क्या। गाइसहरू प्रज्वल र म चाहिँ एकदम दामी हसल हान्दैछौँ होइन अहिले। यो भँगेरा त हरायो भनेको होइन, यो त मामा चोकमै रहेछ त। गाइसहरू मैले भँगेरा देखेँ कति पछाडि,
हाम्रोमा त आइरहेको छ।
सब भँगेराहरू प्रज्वलले लुकाएर राखेको रहेछ। अहिले चाहिँ म तपाईँहरूलाई थाहा नै होला बालेन दाईको चाहिँ हाम्रो नयाँ गाना आइसकेको छ। हो त्यो गाना सुनौँ है त कस्तो छ। बालेन दाईको नयाँ गाना सुनौँ। यही हो, यही रहेछ, फुलमा सुनौँ न त।
तिमी फिल्म भनेको?
होइन स्टार्टिङमै हुन्छ नि कस्तो मजाले देखाइरहेको क्या गाइज, अति बनाएको छ नि त हौ।
एम्बो, यो हाम्रो दमकको आकाशे पुल। म त कस्तो यतिखेर मेरो सुट थियो होला यार नि भाइ, म त जानै पाइनँ यार गाइजहरू।
पटक चाहिँ उचाली ल्याउँछु शिर थापेर नेपालामा पुर्खाली नबस्नु है रङ्गाउँछु तिमीलाई सिँगारी। यो पालि चाहिँ घर घरमा हाँसो खुसी पुग्नेछ। हरियो वनको घाँस मेरो जस्तो आयो नि चुक्नेछ। नफुलोस् यो सास मेरो चितुवा चाहिँ कुद्नेछ, बिरुवा चाहिँ फुल्नेछ यो बसन्तको पालुवा। यो पालोमा कालटिका महाकालीको आशीर्वाद, पारसमणि चम्किनेछ देउबार पारस।
गाइज, यतिखेर म यहाँनिर थिएँ, म भोलिन्टियरिङ टिमको लागि गएको थिएँ कि यहाँनिर म थिएँ। मेरो उयो टिकटकमा कि त युट्युबमा पनि मैले हालेको छु होइन। बालेन दाई यहीँनिर हुनुहुन्थ्यो। यो चाहिँ गौरा दाको मङ्गलबारीतिर हो होइन, ए पाडाजुङको मङ्गलबारीतिर हो, त्यहीँनिर थियो यो चाहिँ।
मणि चम्किनेछ देउ केवल हातमा हात, नेपाल आमा जनता र हामी सबैको आत्मसाथ देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात। पुग्नेछौ शिखरमा जुत्ती हाली सबलाई दिँदैमा नौ दुई मिलेर विदेशी माटो चिरेर भिरेर काँधमा माया आउनेछ लिएर ज्यान दिएर।
ए यालम्बर चोक हाम्रो यो दमकको हो। ब्या सही छ। अर्को पार्टीको हेर न, पुरै अर्को पार्टीलाई बालेन दाइले यस्तो गरेर रहेछ क्या लाइक।
यसपालि क्रान्ति हेर। विश्व झुकिने यसपालि डराउँदैन यो नेपाली।
तपाईँहरूले त्यो आमालाई चिन्नुभयो होला नि होइन?
चराइ जस्तो छाती मेरो पहाड शिर काकुरा सगरमाथा चाहिँ चिसो निदा पनि आयो नि उम्किन बैरी सोची फ्याँकुम्ला म हिँड्छु दौडिन्छु रोक्नेको घाँटी नै खुम्ला म भिड्छु छोड्दिन फेक्नलाई यो ज्यान व्याकुल छ चिनिन्छु हजारौँ बासी विश्व एक ठाउँ राखौँला।
प्रज्वल, बालेन दाइले यो आफ्नो एडिटर राख्नुभएको होला नि?
अँ।
आफै त कसरी सकिन्छ होइन यत्रो उयो कामहरू?
स्टुडियो हुन्छ नि त।
विश्व झुकी बोल्नेछ हेर नेपाल रहेछ फरक नै अरूभन्दा अनुपम छ मेरो चाल ढाल पनि नआइज मेरो सामु खक्रो खोलीको खाल बनी भुइँचालो चाहिँ बजिने 46को साल बनी असारे बनी बसिन्छु बाढी ल्याउने काल बनी इन्किलाब क्रान्तिले शान्ति सम्हाल्छ नि एकताको बल मेरो राष्ट्रिय दण्ड अखण्ड नेपाली यसपालि इतिहास बन्दैछ।
आयो गोर्खाली पाथीभराको पनि आएछ। यो हाम्रो ब्याचको मान्छेहरू गाइज के भयो क्या अत्तिकै हामीले के के सहेर आउनुपर्ने क्या होइन भाइ? कोरोना भाइरस, लकडाउन अनि
यो जेन्जीमा हाम्रो अति नै भएको छ के, नभएको कुरा सबै देख्यो हामीले।
प्रोटेस्ट, अनि त्यस पछाडि अर्को के भयो अरे उयो वार। अब हामीले पनि बिट्टी हान्न पायौँ क्या। हामी पछि जब बुढो हुन्छौँ नि अनि नाति नातिनाहरूलाई हाम्रो पालिमा यस्तो थियो। हामी ठ्याक्कै 63मा जन्मेको कारणले पनौती लागेको होला त्यतिखेरदेखिको। तर यो पनौती लागेको चाहिँ एप्रिसिएटवाला पनौती लागेको छ यो यसपालि जुन भयो नि, यो चाहिँ एकदम वर्थ इटवाला भएको छ, एकदम राम्रो भएको छ होइन। तपाईँहरूलाई यतिको दामी फोटो निकाल्नु छ भने चाहिँ हामीलाई सम्झिनु होला होइन। अनि यो छ क्या
मलाई यस्तो एडभर्टाइज मनपर्छ क्या।
कस्तो दामी, ए
भ्लग हो
कस्तो दामी निस्केको छ क्या।
निकालेको।
यो निकाल्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। हेर्दाखेरि तपाईँहरू पत्याउनु हुँदैन होला, तर खतरनाक
आर्टिस्ट
फोटोग्राफर हाम्रो नेपालको।
फोटो आर्टिस्ट।
ए यहाँनिर हाम्रो दीक्षित दाईले Canon KPA wedding photo award 2017। अनि बिलिभ हुन्छ त?
कस्तो बिलिभ हुन्छ के गर्नु खोजेको? यो के ब्ल्याक एन्ड व्हाइट फोटो कसले निकालेको?
बवाल हो। बालेन दाईको गीत सुनेको क्या दाई।
घरमा त्यही सुन्दैछ किन?
ल thank you so much for watching guys. सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरू चाहिँ फुल गाना चाहिँ हाम्रो बालेन दाईको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन। एउटा मात्र दुःख मन छ क्या, बालेन दाईसँगै हुँदाखेरि पनि मैले फोटो खिच्न पाइनँ क्या, त्यही मात्र दुःख मन छ। मैले त्यो बेला किन फोटो खिचिनछु भन्ने मलाई एकदम उयो भइरहेछ क्या। अनि गाइजहरू यो कन्टेन्ट क्रिएटिङ भन्ने चिज चाहिँ लास्टै खतरनाक चिज रहेछ होइन। यसलाई चाहिँ हामीले खासै सकिँदैन क्या, हुन्छ नि, पुरै यसलाई पुरै भित्रदेखि नै म गर्छु भनेर निस्किनुपर्छ होइन। यसलाई टाइम दिन चाहिँ ओभरै गाह्रो छ क्या। हिजो मैले गाइजहरू म्यानेजमेन्ट गर्न सकिनँ, बी अनेस्ट होइन। हिजो मैले भ्याइनँ, भ्लगलाई इन्ड गर्न नै पाइनँ क्या, हुन्छ नि, के भयो भयो, भ्याउँदै भ्याइनँ मैले। अनि आज चाहिँ मैले बिहानै इन्ड गर्दैछु यसलाई। So thank you so much for watching guys. आजको लागि यति नै। अब अझै अबको अर्को भिडियो भनेको चाहिँ मेरो डे 9 हुन्छ होइन, त्यसमा हेरौँ के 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 हुन्छ अब आगामी दिनहरूमा होइन। अहिलेसम्म चाहिँ यस्तै चलिरहेछ। Thank you so much for watching guys. See.
See you on day 9.